विमल डाँगी।
रुँदै रुँदै कसरी छुटुमा, तिमी नै छौ यो मेरो मुटुमा, एउटा कुरा भन्न त पाइएला।
र राजु परियार दाईलाई सम्झिँदै उहाँको चाहिँ मैले सबैभन्दा पहिला उहाँको चाहिँ आवाज पनि बनाउँछु है, त्यो सुनौ।
होला।
इन्द्रेणीलाई स्वदेश तथा विदेशबाट हेर्ने सबैलाई।
कुलेन्द्र विश्वकर्माको कता कता।
प्रचण्डजीलाई यताबाट सम्झाएर पठाउँछु, यसो राम्रो गर्नुहोस् भनेर भन्छु। पढाए पढाए पाठ 16 दुना 4।
मेरो गीत चाहिँ यति छोटो थियो कि बारीको छेउको ढिकै हो, तिमीले भनेको ठिकै हो।
एउटा पुलको उद्घाटन गर्न गएको, पुलिसले पिटेर यहाँ अझै पनि दुख्छ।
अब यतैली उतैली दिन बिताइ जुनेली राता बिसुन सुकाइ भने आज जस्तो राजनीति भएको छ। बा त्यस्तो 3-4 लाखको गरगहनामा टार्छु मैले।
हे भन्नुहोस् न त, त्यसो भए शिरदेखि पाउसम्म लाउने के ल्याइदिनु भएको छ?
बुढी, आज मैले तिमीलाई तिम्रो जन्मदिनको दिनमा शिरदेखि पाउसम्म लाउन मिल्ने चिज साबुन ल्याइदिएको छु, साबुन।
त्यतिखेर अर्कै पोसाकमा आएर चिन्नु भएन क्या, माया बस्ला जस्तो छ, बसी पनि सकेको छ।
ए के को नि त्यसरी बोल्ने बाबा त माया बस्ने मात्रै होइन, माया त दौडिन थालिसक्यो, कृष्ण पो रहेछ त।
हे फिल्ममा लिन आउला लिएर पिले नराखे है छेउछाउमा भिले न झ्यालमा पर्दा।
हे भेट गराउने रमेश दाई धन्य छ, सम्यो गान त चलचित्र बन्ने छ।
दर्शकवृन्द, चितवनदेखि भुपराज पाठक आउनु भएको छ। उहाँसँग अथाह कला भएको कुरा मलाई नन्दा सिंहले पटक पटक भनिराख्नु भएको थियो। जोरदार ताली नन्दा सिंहलाई जसले भूपराजलाई लिएर आउनुभएको छ। भूपराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
कहाँदेखि आउनुभयो?
म चितवनको माडीदेखि। यो इन्द्रेणी कार्यक्रममा चाहिँ आइन्छ भन्ने ठ्याक्कै यसरी सोचेको चाहिँ थिएन, तर जिन्दगीमा सोचेको भन्दा नसोचेको कुरा चाहिँ
मलाई ल्याउने मिनी बस गाडी हो, म हिँडेको चितवनको माडी हो। हो, धन्यवाद।
दाइले यसरी भन्नुभयो। मलाई चाहिँ दाइले खास के चाहिँ भन्नुहुन्छ जस्तो लाग्थ्यो भन्दाखेरि, हेर्नुहोस् त दर्शकवृन्द, जोक्स भन्नुहुन्छ, कविता सुनाउनुहुन्छ, परे गीत गाउनुहुन्छ, परे गर्नुहुन्छ नाटक, आज हामीसँग हुनुहुन्छ माडीका भुपराज पाठक भन्नुहुन्छ जस्तो लाग्थ्यो।
आहा, मैले भन्ने कुरा आज भुपराज दाइले भने त्यतिखेर म पनि त निकै झुम्म भने। जोरदार ताली दिएँ होइन। भूपराजजी, तपाईँले नाटक पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, तपाईँले त अर्काको पनि हुबहु गीत गाउनुहुन्छ होइन?
जे होस् धेर थोर प्रयास गर्छु, हल्का फुल्का गाउँछु पनि।
सबभन्दा पहिला आज कसको गीतबाट सुरु
हुन्छ, म विशेष त नेता, त्यसपछि गएर लोक तथा दोहोरी क्षेत्रमा लाग्नुभएका धेरै कलाकारहरूको क्यारिकेचर गर्छु। हिमालय टेलिभिजन र इन्द्रेणीको युट्युब च्यानलबाट हेर्ने सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका श्रोता दर्शक र सम्पूर्ण सहयोगी मन जसले मानव सेवालाई निरन्तर अगाडि बढाउनु भएको छ र कृष्ण कणेलको यो अभियानलाई चाहिँ साथ दिइरहनु भएको छ, इन्द्रेणीको अभियानलाई साथ दिइरहनु भएको छ, उहाँहरूप्रति सबैभन्दा पहिला विशेष धन्यवाद ज्ञापन गर्छु र भन्छु कि जस्तो सुकै परिस्थितिमा पनि निरन्तर अगाडि बढाउने काम इन्द्रेणीमा सहयोग गर्ने यहाँहरू सम्पूर्णलाई सम्मान र यो अभियानलाई चलाउने कृष्ण कणेललाई सलाम।
अनि कुन कलाकारको?
मैले सुरुवातमा स्वर्गीय जनकवि केशरी धर्मराज थापाबाट सुरुवात गरौँ, त्यसपछि यता बिस्तारै अगाडि आउँला।
हजुर,
उहाँको साइली रिमै चौरी गाईबाट गरौँ।
हस्। आहा,
साइली रिमै साइली रिमै चौरी गाई झर्यो रिमै मधुबनैमा, उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर, वनमा एक्लै गाई चराउने कहाँ हो तिम्रो घर हो। साइली रिमै साइली रिमै चौरी गाई झर्यो रिमै मधुबनैमा।
मधुबनैमा
यो भयो। त्यसपछि गएर विमल डाँगी पानसमा बत्ती बालेको छ, तर
अमेरिकामा हुनुहुन्छ विमलजीलाई जोरदार ताली दिउँ स्वर्गीय धर्मराज थापालाई।
उहाँप्रति पनि धर्मराज स्वर्गीय जनकवि केशरी धर्मराज थापालाई विशेष सम्मान पनि अर्पण गर्छु र विमल डाँगीको कुरा यहाँले अगाडि पनि जोड्नु, उहाँले धन्यवाद हजुरले पनि दिनुभएको छ, सँगसँगै मेरो पनि मिसाएर र उहाँको एउटा कुरा भन्न त पाइएला भन्ने गीत।
रुँदै रुँदै कसरी छुटुमा, तिमी नै छौ यो मेरो मुटुमा, एउटा कुरा भन्न त पाइएला।
अन्तै घरबार भए नि निर्माया, असल साथी बन्न त पाइएला।
अझै विमलजीको अर्को गीत गाउँ त।
पाउला भन्थे म जसको साथ, निम्तो पाइयो उसैको हातबाट, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
अनि अर्को
अर्को यो इन्द्रेणी कार्यक्रममा धेरै आइरहनु भएको हाम्रो राजु परियार दाईलाई सम्झिँदै उहाँको चाहिँ मैले सबैभन्दा पहिला उहाँको चाहिँ आवाज पनि बनाउँछु है, त्यो सुनौ।
होला।
इन्द्रेणीलाई स्वदेश तथा विदेशबाट हेर्ने सबैलाई राजु परियारको तर्फबाट नमस्कार। मैले धेरै गीत गाएँ, क्वान्टिटी र क्वालिटी भन्छ, मैले गीतहरू धेरै गाएको छु। अहिले कमला बहिनीहरूसित, रबिना बहिनीहरूसित पनि गाएको छु। कृष्ण दाइले मलाई बेला बखतमा फोन गरिरहनुहुन्छ, अरू त राम्रै हो, अब बल्ल तल्ल स्टेज कार्यक्रम पर्छ त्यही बेला नि फोन गरेर इन्द्रेणी आउनु पऱ्यो भन्नुहुन्छ। दुःख त लाग्दैन, तैपनि दुःख मान्ने कि नमान्ने बडो सोचमग्न बनाउनुहुन्छ। सँगसँगै कृष्ण बजगाई बहिनीलाई मैले गीतै मार्फत पनि सम्झिन चाहन्थेँ, तर अहिले शब्द नै काफी छ जस्तो लाग्छ। मान्छे भन्दा ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र। यसलाई चाहिँ मैले अलिकति कमेडी बनाएको छु यसपछि। जति सक्छौ झर्क मायालु, सम्हाल निभा मेरै घर सम्हाल, नत्र माइतै फर्क मायालु। मेरो दुरा डाँडे दाई भन्ने गीत, माया मार्यो रे भन्दै मायालाई भन्ने मेरो गीत थियो। इन्द्रेणी जस्तो लोकप्रिय कार्यक्रमबाट मैले त्यसलाई पनि अलिकति फरक बनाएको थिएँ। म आज मेसो पर्दा त्यो पनि सुनाउन चाहन्छु यो बिचमा। दुरा डाँडे दाई दुध खानलाई मन थियो, बाघले खायो गाई। यो गाउँघरको पीडा हो। धन्यवाद।
अनि अरू कलाकार हजुर।
अरू शिरीष देवकोटा, शिरीष देवकोटाको धेरै गीतहरू छ, तर गत वर्ष इन्द्रेणीमा सायद मनमाया वेबासँग उहाँले एकदम कमै दोहोरी गाएको देखेको थिएँ, त्यति बेला एउटा दोहोरी गाउनु भएको थियो, त्यति बेलाको त्यो धर्मकर्म छोडी भन्ने गीत।
हे धर्म कर्म छोडी मायाकै नाम जपियो, झन् पिरालो थपियो। धर्म कर्म छोडी मायाकै नाम जपियो, झन् पिरालो थपियो। हे बुझ बुझ कारी बुझ कारी, छौ क्यारे मेरै माया हौ क्यारे।
त्यसपछि कुलेन्द्र विश्वकर्माको
कता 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 थिए म टोलाको, त्यही बेलामा सानोले बोलाएको, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, ए मलाई हो कि कसलाई।
बद्री पङ्गेनी,
मन सेलायो रहरै सेलायो, तिमीले वास्तै गरिनौ के लायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
तर पछ्यौरी मागेर काम चलाउने बानी चाहिँ राम्रो होइन, एउटा गलबन्दी किन्नै पर्छ भन्ने हो। कुमार बस्नेतको।
हे छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले हे लान्छ क्या हो घुमाउन झिल्के ड्राइभरले, हे लान्छ क्या रे घुमाउन झिल्के ड्राइभरले।
त्यसपछि पशुपति शर्माको
हो ऊ बेलामा भेटुँदा त हो ठिकै थियो दिदी, मोटी पनि कति मोटी।
मोटाएकालाई काम लाउँछ हजुर
हो भइछौ जति विधि घाँसले हो कि कुँडोले, ए भात खाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले।
भन्ने भयो। त्यसपछि गएर अन्य धेरै कलाकारहरू हुनुहुन्छ, ठ्याक्कै कतिको राजन ठकुरी।
अमेरिका हुनेको बढी ध्यान दिनु हुँदो रहेछ होइन विमल डाँगी।
यसको छनक चाहिँ टिभी नभरे पनि पर्छ जस्तो लाग्यो।
हे भुलिसके हाँसेर बोल्न आगो चाहिँदो रहेनछ मन पोल्न, सिमसिम पानी रहेछौ बैमानी, हो सिमसिम पानी रहेछौ बैमानी।
अलिकति अब यो म चाहिँ विशेष गरी एक्टिङहरू पनि गर्ने गर्छु नेताज्यूहरूको होइन।
भगवानको
अब अहिले देशको परिस्थिति हुन त नेताभन्दा अहिले अभिनेताको कुरो धेरै बिक्छ। नेताहरूले एकचोटि इन्द्रेणी कार्यक्रम चाहिँ हेर्नै पर्ने हो, हेर्नु भएको छैन किन हो कुनै एउटा इन्द्रेणी कार्यक्रमले मानव सेवामा यति ठुलो कायापलट गर्न सक्छ भने उहाँहरूले यहाँबाट केही सिक्नुपर्ने हो। तर खालि हेरे पनि दोहोरी यसो एकछिन हेर्नुहुन्छ, त्यसपछि हेर्नुहुन्न जस्तो लाग्छ। त्यसपछि गएर सबैभन्दा पहिला प्रधानमन्त्रीबाटै जाउँ
खासमा जिस्काएर त मलाई यसरी बोल्थे, तर यसरी बोल्दा मलाई पाइल्सको समस्या छैन। मेरो बोली त खासमा प्रचण्डजीलाई यताबाट सम्झाएर पठाउँछु, यसो राम्रो गर्नुहोस् भनेर भन्छु। पढाए पढाए पाठ 16 दुना 4 भने जस्तो भएको छ। अब माधव नेपाललाई त म माधव कुमार नेपाल भनेको मातेको कुमार नेपाल भन्न पनि रुचाउँछु। मैले के चाहिँ ग्यारेन्टी दिन्छु भने वैशाख 17 र वैशाख 27 मा चुनाव रोकिने भनेको चुनाव नभए मात्रै हो, नत्र रोक्नुहुन्छ।
भने प्रचण्डजी आउनुभयो। निश्चित रूपमा अहिले हामी, म त इन्द्रेणीमा आएँ, म यो इन्द्रेणी कार्यक्रम चाहिँ मैले बडो चाहिँ पहिल्यैदेखि हेर्थेँ, चस्मा लगाएर पनि हेर्थेँ, चस्मा खोलेर पनि हेर्थेँ। त राम्रो त म बडो नाचेको पनि थिएँ। हुन त म पनि गीतहरू त गाउँछु, मैले पनि एउटा गीत चाहिँ लेखेको थिएँ। मेरो गीत चाहिँ यति छोटो थियो कि बारीको छेउको ढिकै हो, तिमीले भनेको ठिकै हो। मलाई चाहिँ के लाग्छ भने हामीले पनि प्रचण्ड पथ भन्दा पनि इन्द्रेणी पथ पछ्याइहाल्छौँ जस्तो पनि लाग्छ, फेरि पछ्याउनौँ कि जस्तो पनि लाग्छ। तर जहाँसम्म आजको यो कार्यक्रम जो भएको छ यसले सम्पूर्ण म माधवजीलाई पनि भन्छु, म कृष्णजी तपाईँलाई पनि भन्छु कि हामी पनि तपाईँहरूको बाटोमा हिँड्छौँ जस्तो पनि देखिन्छ, फेरि हिँड्दैनौँ जस्तो पनि देखिन्छ। धन्यवाद। अब रामचन्द्र पौडेल भन्नुभयो।
यो माइक देख्दा मलाई आइसक्रिमको झल्को आउँछ। मैले त्यति धेरै कुरो त भन्न सक्दिनँ। अस्ति एउटा पुलको उद्घाटन गर्न गएको, पुलिसले पिटेर यहाँ अझै पनि दुख्छ। तथापि यो दुखेर इन्द्रेणीसम्म सहयोग माग्न आएको छैन आजसम्म। पार्टीमा मेरो हाल चाहिँ अब सहयोग माग्न आउने जस्तो भइसक्यो। अहिले मेरो अवस्था के हो भने सुनु सुनु लाग्ने स्वर आहा कति मिठो, काङ्ग्रेसको युवा नेता 75 वर्ष ठिटो, प्रधानमन्त्री मानि फेल, सभापति मानि फेल, जितभन्दा हार बढी फाप्ने म हुँ रामचन्द्र पौडेल। चाहिने के अरे दोहोरी गीतमा मेरो पनि मोह छ। मेरो मोह भनेको चाहिँ नजाऊ पर आऊ ओर ओर, तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा स्यालले पुच्छर हल्लायो मकैबारीमा।
शेरबहादुर,
हे बाबा, भर रामचन्द्र पौडेल भनेर बाबा हरामचन्द्र पौडेललाई बोलाउनु तपाईँ सभापति को थाहा छैन? होइन त यहाँ यता म बोल्छु भनेर भनिरहेको छु, कृष्णजी घरि सहयोग भनेको छ, घरि माइक मिलाउनु लागेको छ। अहिले देखि ओ कृष्णजी बाबा ध्यान दिनुहोस् भनिरहेको छु, बाबा कहाँ छ बाबा तपाईँको ध्यान? अन्तर्वार्ता लिनु पर्दैन, गीत त म पनि राम्रै गाउँछु नि बाबा। तल पर्ने ढडाल धुरा माथि पर्ने डोटी, इन्द्रेणीमा आउने सबलाई प्रणाम कोटी कोटी, काने राइजुमा आइजुमा क्याम्पसको बाँकी छ राइजुमा।
वास्तवमा भन्ने हो भने अहिले हामी धेरै त म भन्दिनँ, तर प्रधानमन्त्री केपी ओलीले अपमान गर्नुभएको छ। उहाँ त मेरो एक्टिङ पनि गर्नुहुन्छ। जहाँसम्म हामी खाटामा भएको मान्छेलाई अहिले उहाँले बाटामा पुर्याउनु भएको छ। झलनाथ खनाल,
वास्तवमा भन्ने हो भने अहिले नेकपा एमाले र नेकपा माओवादी अहिले नेपका भएको छ, भनेको नेता नेता मिलेर पकाउने कुरो भएको छ। अब म त राष्ट्रपति बनाउँछु त भने म श्रीमतीको पति बाहेक केही बन्न सकिनँ। प्रधानमन्त्री त म 6 महिना भएको थिएँ, तर कति सालमा भएँ त्यो पनि मैले बिर्सिसकेँ।
बाबुराम भट्टराईको वास्तवमा भन्ने हो भने दोहोरी राम्रै गाउनुपर्छ भन्ने मेरो भनाइ हो।
अहिले तपाईँहरू दोहोरीको जुन नयाँ धारमा हिँड्नु भएको छ, इन्द्रेणीमा मान्छेले जसरी पुराना बिमा कुमारी दुरा लगायत जो जति शर्मिला गुरुङ, राजु परियार भन्दा अग्रज नारायण रायमाझी जस्ता व्यक्तिहरूको गीत जसरी युट्युबमा सर्च गरेर सुन्नुहुन्न, तर इन्द्रेणी कार्यक्रममा सुनेको कुरा सत्य भए जस्तै हाम्रो नयाँ शक्ति पनि पुराना कुराहरूलाई जोगाउने र नयाँ बोतलमा पुरानो रक्सी हालेर बेच्ने पार्टी हो। तपाईँहरू नयाँ पुराना गायक गायिकाको गीत नयाँ तरिकाले गाउनुहुन्छ, तर हामी पुरानो रक्सीलाई नयाँ बोतलमा हाल्छौँ र बेच्छौँ भन्ने हाम्रो पार्टीको भनाइ हो भन्ने कुरा यहाँहरूले नपत्याउनु होला।
मोहन वैद्य किरण,
ए चिज के हो त भन्दाखेरि नहाँस्नुहोस् है, नहाँस्नुहोस्, हाँसिदिनु। म के छ भने म खास चाहिँ नहाँस्ने मान्छे। एउटा कार्यक्रममा गएँ, खालि कृष्णजी भन्नुहुन्छ तपाईँ हाँसिदिनुहोस् हाँसिदिनुहोस्। हेर्नुहोस् है, मेरो घरमा कुखुरा पालेको छु, मैले हाँस कताबाट दिने? मलाई त रिस उठेपछि उहाँले हाँस्नुहोस् भन्नुभएको रहेछ भन्ने खालको कुराहरू हुन्छ है। मान्नेलाई त हामीले राम्रै गर्ने हो, जब मान्दैन त्यसलाई चाहिँ हाम्रो चुनावी लौरीले ठोक्नुपर्छ डन्डी बियोलाई जस्तो लाग्छ भन्ने खालको कुराहरू हुन्छ है। मेरो कुरो त कसैले पत्याउँदैन, ताली पनि बज्दैन, म ढुक्क छु।
चित्रबहादुर केसीको गरौँ।
अब चाहिने के रे, अब खान्न खान्न लोकचार खानालाई पाथीचार भने जस्तो। अब समय छोटो छ भन्ने क्यारिकेचर सबैको गर भन्ने। अब यतैली उतैली दिन बिताइ जुनेली राता बिसुन सुकाइ भने जस्तो राजनीति भएको छ। अब दोहोरीमा चाहिँ चाहिने के अरे केही गर्नुपर्छ भन्ने त सोचेको हो। अब मैले पनि गीत त गाउँछु भन्छु, फेरि टुक्का हो कि अन्तर के हो बिर्सेर म ठै। अब आधी गीत गा आधी बिर्सिन्छु, त्यो हिसाबले गर्दाखेरि अब गीतै गाउने त मोड मेरो राम्रो छ र म धेरै गीत पनि गाउँछु भन्न हुन्थ्यो, स्वर गतिलो छैन, गा छैन। धन्यवाद।
पुण्य गौतम भन्ने एकदम चल्नु भएको छ।
हेर्नुहोस् है, मलाई चाहिँ तपाईँले यो बोलाउने मेरो त इन्द्रेणीको भन्दा पनि मेरो चाहिँ भ्युवर्सहरू पनि एकदम राम्रो छ। मैले चाहिँ अब के छ भने खोइ मैले पानी पनि खान पाएको छैन, बिहानदेखि मैले एक कप चिया खाएको। तपाईँहरूलाई पनि म यो कार्यक्रम सकेपछि सबलाई एक एक कप चिया सित्तैमा खुवाउँछु, तर पैसा तपाईँले तिर्न पर्छ है।
ऋषि धमलाको।
आदरणीय दर्शकवृन्द, आजको यो जरुर कार्यक्रममा हामी यति धेरै उपस्थित भएका छौँ। कृष्णजीलाई सोध्छु, छ नि कृष्णजी, देशमा यति धेरै मान्छेले कोरोना लाएर बिरामी भए, तपाईँ किन बिरामी हुनु भएन? तर पनि कृष्णजी, तपाईँलाई कोरोना कति दिनमा लाग्छ? 2 दिनमा, 3 दिनमा, 5 दिनमा? जनता जान्न चाहन्छ, बताइदिनुहोस्। ऋषि धमला म तपाईँ नसिकाउनुहोस्।
थोरै जस्तो यो गीतहरू चाहिँ मैले ठ्याक्कै कोरोना लाग्दाखेरि जस्तो जसरी इन्द्रेणी कार्यक्रमले यो चाहिँ धेरै मान्छेहरू सामाजिक दूरी भौतिक दूरी भनेर धेरै उ गरिराखेको चाहिँ भेदभाव गरिराखेको बेलामा पनि इन्द्रेणी कार्यक्रम र कृष्ण दाइले जसरी दुखीहरूको घाउमा जहाँ दुख्छ त्यहाँ पुग्छ भने जस्तो मलम बनेर सदैव लागिरहनु भएको थियो। त्यो हिसाबले गर्दाखेरि हामीले पनि के गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ गीत सङ्गीतको मार्फतबाट पनि केही गर्न सकिन्छ भनेर मैले सुरुवाती जस्तो कोरोना भाइरस सुरुवात हुँदादेखिको केही गीतहरू अलिकति कोरोनालाई केन्द्रित गरेर थोरै थोरै बनाएको थिएँ। हे जताततै फैल्या छ कोरोना, जान्छ कि त डर लाउँछ परान, कोरोनाको डर कोरोनाको डर, जाऊ भो पर पर, ननिक्ल है बाहिर बस आफ्नै घर भनेर भने मान्छेहरूले नमान्ने। अनि बाहिर हिँड्ने, त्यसपछि पुलिस दाईहरूले प्रहरी मेरो साथी हो भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै पिट्नै पर्ने। फेरि उहाँहरू पनि यस्तो कि लौरीले पिट्नुहुन्छ। मैले चाहिँ के सुझाव दिएको थिएँ भने लौरीले पिट्नुहोस् तर सेनिटाइजरको युज गरेर, त्यो हिसाबले। अनि त्यसपछि गएर बाहिर हिँडेर जो पीडित थिए उनीहरूले के भनेर गीत गाउँथे, हे कस्तो रोग आयो खै कुन्नी, हात मिलाउन मुई खानै नहुने, जे गर्न नि गाह्रो, ए बाइक भए नि बाइक लिएर बाहिर हिँड्न गाह्रो, लकडाउनले गर्दाखेरि घरमै बस्ने पारो, ए लुखुर लुखुर डुल्न हिँड्दा पुलिस दाइले मारो, हैया पुलिस दाइले मारो, ए ढाडमै सेकी मारो, हैया ढाडमै सेकी मारो, हैया ढाडमै सेकी मारो। जस्तो सम्पूर्ण प्रहरीज्यूहरूमा मेरो सम्मान त छ। अनि अन्तिममा यति भयो, विशेष गरी समृद्ध दारी गालामा जिम्मेवारी भनेर अहिले त हामी हिँडिरहेका छौँ। यो हुँदाखेरि दारी पाल्नेहरूले पनि सैलुन बन्द भयो, काट्न नजान्नेहरूलाई आनन्द। पहिले पहिले श्रीमतीहरूले यो दारी कति पालेको भनेर गाली गर्नेहरूले फेरि के भनेर गीत गाउँथे, हे सेनिटाइजरलाई हातमा घसारी, मुखमा मास्क पारी,
श्रीमती नि रिसाउँदिनन् केलाई काट्नु दा दा दादारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा प्यारी।
अन्तिममा जनताको बोलेको पीडा चाहिँ खास के हुन्थ्यो भन्दाखेरि समग्र गीतहरूले बोलेको पीडा चाहिँ
पोहोर साल डायरिया भो जीवन जलले झाडा टारे, त्यही वर्ष डेङ्गो लाग्यो त्यसलाई पनि निको पारे, यसपालि त कोरोना यो खोइ के लाउने खोइ के खाने हो।
होइन, गाह्रो कस्तो हुँदो रहेछ भन्दाखेरि हामी यत्रो लामो समयपछि भेटघाट भइयो अथवा चाहिँ यसरी जमघट हुन पाइयो। बिचमा लकडाउनको बेलामा चाहिँ एउटा बाइकमा 4जना मान्छे हिँडेका रहेछन्। प्रहरी दाइले सोध्नुभयो त अहिले तपाईँलाई लकडाउन छ थाहा छ कि छैन? छ। अनि यो बाइकमा 4-4जना लिएर कहाँ जान लाग्नुभएको? सर परिवारले लकडाउन कस्तो छ हेर्छु भने त्यही भएर घुमाउन हिँडेको। त्यो अवस्थाबाट पनि गुर्ज्यौँ, अहिले राम्रो भएको छ। हस्, इन्द्रेणी कार्यक्रमलाई धेरै धेरै धन्यवाद। र मलाई विशेष गरी यो ठाउँसम्म ल्याउने मैले सम्झिनै पर्छ नन्दा सिंह जो हुनुहुन्छ उहाँले पनि निकै नै परोपकारी कार्यहरू गरिरहनु भएको छ र इन्द्रेणीसँग उहाँ पनि सदाबहार जोडिरहनु भएको छ। रमेश परसाई लगायत सबैलाई पनि म सम्झिन्छु।
अनि तपाईँ नाटक पनि गर्नुहुन्छ?
नाटकहरू मैले जस्तो गर्थेँ, म आफैले चाहिँ रेडियोमा कार्यक्रम पनि चलाउँथेँ मैले चितवनको सामुदायिक रेडियो माडीमा।
हजुर,
त्यति बेला कार्यक्रम गर्दा मैले चाहिँ एउटा गजबको बिहे भन्ने नाटक लेखेर त्यसमा 19जना कलाकारहरूको एक्टिङ गरेको थिएँ।
गजबको बिहे।
गजबको बिहे चाहिँ कस्तो हुन्छ, एउटा केटा चाहिँ आमाले चाहिँ छोरोको बिहे गरिदिन्छु भनेर भन्नुभएको हुन्छ, अनि त्यति बेला चाहिँ छोरो चाहिँ अलिकति उरन ठेउलो पाराको हुन्छ कि, त्यो हिसाबले अब चाहिँ बिहे गर्नु पर्यो भनेर भन्दाखेरि पनि अब नमान्ने, अनि त्यहाँबाट किन गर्नु पर्यो बिहे, म त यत्तिकै बस्नु होइन त जहिले पनि गफ लाउँछस् तँलाई गफै लाएर पुग्छ भनेर आमाले
होइन जहिले पनि त गफै गरेर बस्ने, तँलाई गफै लाएर पुग्छ।
भनेर भन्यो।
हेर आमा, संसारमा गफ लाएर गरिब हुने भइदिएको भए अहिले तिमी र म बाटोमा माग्दै हिँडिराखेका हुन्थ्यौँ।
अनि त्यहाँबाट जोसित पनि त्यस्तै उरन ठेउलो। अनि केटी हेर्न गयो, केटी त अलिकति पढे लेखेकी ऊ अलिकति त्यस्तै त्यस्तै खाले, केटीले हाई भन्यो,
के भन्छ यो केटी?
हाई
ए के भने?
हाई भन्यो।
ए त्यस्तो आइ आएर निन्द्रा लगाएको भए गएर सुतौँ न एकछिन, पछि गफ गरौँ।
रमाइलो, यतिसम्म रमाइलो कि बिहे गरेर गयो। बिहे गर्दाखेरि त अब त्यो बिचरा चेली त रुनुभयो। अन्त त्यसपछि गएर अब उहाँको बुवाले भन्नुभयो,
ल ज्वाइँ आजबाट हामीले असित्याँडा हाम्री छोरी तपाईँलाई सुम्पेका छौँ, असित्याँडा मारे पाले पनि सबै जिम्मा हजुरको भयो, मेरी छोरीको आँखाबाट कहिल्यै पनि आँसु नआओस्।
ज्वाइँले के सोध्छ,
ए बुढालाई के भएको छ, आँखाबाट आँसु नआओस् रे, आजसम्म काँधबाट कम्मरबाट कसको आँसु चुइया छ र? चुइने नै आँसु आँखाबाट हो नि भन्न हुन्थ्यो, यहाँ बोल्न मिल्दैन क्यार नि।
चेली रुनुभयो,
नाइ म अर्काको घर जान्न बाबा, अर्काको घर गएर मैले ती जुठा भाँडा माझेर क्यारेर बस्ने बाबा
भन्नुभयो। फेरि उसले के सोध्छ,
यो केटीको बुद्धि पनि अचम्मको रहेछ, अर्काका घर गएर जुठा भाँडा क्यारेर माझेर बस्ने रे, माइत के चोखा भाँडा माझिया छ रे यसले।
बेलुका गयो अनि त्यसपछि गएर उसले भन्यो,
तपाईँले याद गर्नुहोस्, आजबाट हामी रिलेसनसिपमा बस्दैछौँ।
अनि यो रिलेसनसिपमा बस्दा गुन्द्री ओछ्याउनु पर्छ कि पर्दैन?
होइन, तपाईँ जहिले पनि यस्तै बोल्ने, तपाईँलाई मिठो बोल्न आउँदैन।
ए भन्देऊ नि त त्यसो भए मिठो बोल्न कति चम्चा चिनी खानुपर्छ?
जहिले पनि। अनि अन्तिममा सुत्ने बेला भयो के भनेर सोध्यो,
साँच्ची म एउटा कुरो सोधौँ है, आज तिमी मैसित बस्छौ भन्ने कुरो माइत त सोधे कि हौ नि?
बिहे गरेर ल्याएको बेलुका त्यस्तो सोधिरहेको थियो। अलि समय भयो उनीहरूको झगडा पनि पर्दै गयो, झगडा पर्दै गएपछि एक दिन गिफ्ट ल्याइदिन्छु भन्यो। अनि भन्यो, बुढा तपाईँले जहिले पनि मलाई कराउनुहुन्छ नि।
बुढी आज म तिमीलाई यस्तो उपहार दिँदैछु तिम्रो जन्मदिनको दिनमा, आज म तिमीलाई शिरदेखि पाउसम्म लाउने चिज दिन्छु भन्यो।
आहा बुढा के ल्याइदिनु भएको छ भन्नु न प्लिज, भन्नु न के हो के?
भनेर
आज म तिमीलाई शिरदेखि पाउसम्म लाउने चिज यसो गेस गर न भन्यो।
पक्कै पनि हजुरले मलाई कपडा ल्याइदिनु भएको हुनपर्छ होइन?
भन्यो।
मिलेन, जाबो कपडामा टार्छु होला त मैले।
त्यसो भए के ल्याइदिनु भयो त नि हजुरले? पक्कै पनि मलाई पाउजू झुम्का सबै गरगहना ल्याइदिनु भयो होला 3-4 लाखको।
बा त्यस्तो 3-4 लाखको गरगहनामा टार्छु मैले।
या भन्नुहोस् न त, त्यसो भए शिरदेखि पाउसम्म लाउने के ल्याइदिनु भएको छ?
बुढी आज मैले तिमीलाई तिम्रो जन्मदिनको दिनमा शिरदेखि पाउसम्म लाउन मिल्ने चिज साबुन ल्याइदिएको छु, साबुन।
अनि भनेर भन्छ। अन्तिममा चाहिँ यो नाटक कस्तो हुन्छ भन्दाखेरि अनि बुढी बिस्तारै चाहिँ अब प्रेग्नेन्ट हुने हुन्छ, अनि ऊ बुढा बाहिरबाट आएको हुन्छ, त्यसपछि गएर बुढी एकदम निराश भएकी हुन्छ श्रीमती। अनि त्यसपछि गएर उसले सोध्छ, बुढी के भयो तिमीलाई नि?
बिहानदेखि टाउको पनि दुखिरहेछ, पेट पनि दुखिरहेछ, हल्का फुल्का बमेटाउला जस्तो नि भएको छ।
अनि उसले भन्छ, कतै मैले छोरो त पाउन लाइन। अनि त्यसो भनिसकेपछि बुढीले भन्छ
के को तिमीले पाउने नि, मैले पाउने भएर मलाई त्यस्तो भएको, तिमीले पाउने भए त तिमीलाई नै त्यस्तो हुन्थ्यो होला नि। लक्षण जति जम्मै मैलाई भनेपछि छोरो पनि त मैलै पाम्ला नि।
भनेर भन्ने हिसाबको। अनि भोलि अब चाहिँ अन्तिममा भोलि छोरछोरी पाइसकेपछि सम्बन्ध राम्रो हुनपर्छ भन्दाखेरि अनि बुढीले के भन्छ, ल यो छोरोलाई चाहिँ बुढा फकाउनु न भनेर भन्दाखेरि तपाईँले जसरी मान्नुपर्छ भनेर बुढीले पनि भन्छ कि मैले फकाउँदाखेरि चाहिँ बुढी एकछिन छोरो फकाऊ भन्दाखेरि अँ मैले दाइजोमा ल्याएको चिज हो र भनेर नमान्ने नगरेस् भनेर भन्छ। बुढीले पनि भन्छ कि तपाईँले पनि बुढा एकछिन छोरो फकाउनु न भन्दा अँ मैले जन्ती जाँदा लगाएको चिज हो र भनेर नमान्ने नगरेस् भनेर भन्छ। अन्तिममा यसले चाहिँ के सन्देश दिन खोजेको थियो भन्दाखेरि जिन्दगी भनेको चाहिँ सम्झौता भन्दा पनि बढी समझदारीमा चलाउने हो भन्ने चाहिँ सन्देश दिएर यो नाटक चाहिँ सिद्धिएको छ।
ए यो यस्ता नाटकहरू गर्नुहुन्छ तपाईँले?
यस्ता नाटकहरू मैले अलि पहिला कस्तो पनि गरेको थिएँ भन्दाखेरि एकजना त्यो दसैँको बेलामा टिका लगाइदिँदाखेरि हजुरबाले चाहिँ जम्मै नातिनीहरूलाई खुट्टा ढोक्दै पैसा दिनुहुन्छ, केटा मान्छेहरूलाई चाहिँ यत्तिकै चाहिँ पैसा मात्रै दिनुहुन्छ, त्यसपछि गएर चाहिँ पैसा नदिकन टिका लगाइदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यसपछि गएर एकजनाले चाहिँ के भन्छ भन्दाखेरि हो रिसै उठ्ने नदेखाउ लक्षणा, खोइल्याउ बुढा मलाई नि दक्षिणा भनेर चाहिँ भन्छ। त्यसपछि गएर त्यो बुढाले चाहिँ केटाहरूले के शर्त राख्छन् भन्दा नारी पुरुष समान भइसकेपछि यी जम्मै चेलीहरूले तिम्रो खुट्टा ढोगेर तिमीले पैसा माग्न पर्यो, नत्र भने तिमीले हामीलाई पनि पैसा दिन पर्यो र हामी जम्मैको खुट्टा ढोग्न पर्यो। भनेपछि उसले चाहिँ त्यो चेलीहरूलाई आफ्नो खुट्टा ढोगाउन नसकेर सबै केटाहरूको चाहिँ खुट्टा ढोग्दै पैसा दिँदै आशिक दिन्छ। त्यो खालको एउटा रमाइलो नाटक, किनकि म रमाइलो खालकै कार्यक्रम चलाउने भएर मैले त्यो खालको नाटकहरू पनि त्यस्तो बनाउने गर्थेँ
तपाईँले त एकदम हेर्दा बित्तिकै सिर्जना गर्नुहुँदो रहेछ होइन?
हल्का फुल्का। ठ्याक्कै के भन्नु हजुर।
त्यता महिला छन्,
नारी पुरुष दुई जातको जगत समान, दुवैको शरीरमा सञ्चार हुने रातो रगत समान, तर किन हुँदैन काम र परिश्रम गरे बापत पारिश्रमिक समान। अझै पनि यस्तो पीडा कति खप्ने नारीले, पैसा तिरे मुक्ति पाउँछ बलात्कारीले। किनकि नारी पुरुष भनेका समान हुन्, एक पाटाले सिक्का बन्दैन र एक पाङ्ग्राले कहिल्यै पनि रथ चल्दैन। त्यसैले समान व्यवहारको कायम आजैबाट सुरुवात गरौँ।
तपाईँलाई दोहोरी नै आउँछ।
धेर थोर दोहोरी पनि गाउँछु।
अब यहाँ छजना हुनुहुन्छ, त्यति मध्येमा अब कोसँग गीत गाउने मन छ तपाईँलाई भन्नुहोस् त?
आज सबै चिज दाइले भनेको मानेको छु। दाइले चाहिँ आज एकजना छानिदिने काम चाहिँ मैले भनेको मानिदिनु पर्यो। आदरणीय गायक खेम सेन्चुरी र आदरणीय गायिका सुमन थापाले गाउनुभएको पछिल्लो समय अत्यन्तै चर्चा बटुलेको र मलाई पनि मन परेको गीत झ्यालमा पर्दा छमा दोहोरी गाउँदैछु, उहाँहरूप्रति विशेष सम्मान अर्पण गर्दै। हे पहिलो पटक इन्द्रेणी आएको दोहोरी गाउन भाग्यले जुराको झ्यालमा पर्दछ, हे नहेर त्यसरी माया सर्दछ, इन्द्रेणी आएको दोहोरी गाउन भाग्यले जुराको झ्यालमा पर्दछ, हे नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिम्रो कला उत्कृष्ट सबमा छ, पहिल्यै आउनु पर्ने थियो भूपराज। झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, उत्कृष्ट सबमा छ, पहिल्यै आउनु पर्ने थियो भूपराज। झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ,
हेर यो ठाउँमा खडा छ ढिलो आछ, त्यही भर कडा छ झ्यालमा पर्दा छ। हे नहेर त्यसरी माया सर्दछ, यो ठाउँमा खडा छ ढिलो आछ, त्यही भर कडा छ झ्यालमा पर्दा छ। हे नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे दोहोरीको तिम्रै छ जिम्मा, त्यही त भन्छन् हिरो रोल अन्तिममा। झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ, तिम्रै छ जिम्मा, त्यही त भन्छन् हिरो रोल अन्तिममा। झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ, ए नहेर्नु त्यसरी माया सर्दछ।
हे हुन्न आज जित र हार हुनी, म हिरो हुँ तिमी हौ हिरोनी, झ्यालमा पर्दा छ। हे नहेर त्यसरी माया सर्दछ, जित र हार हुनी म हिरो हुँ तिमी हौ हिरोनी, झ्यालमा पर्दा छ। हे नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे एक अर्कामा हाम्रो मन छुनेछ, हाम्रो जीवन चलचित्र हुनेछ। झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ, हाम्रो मन छुनेछ, हाम्रो जीवन चलचित्र हुनेछ। झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ, ए नहेर्नु त्यसरी माया सर्दछ।
हे झ्याप्पै बस्यौ यो मुटु भित्र, बनाम हामीले मिलेर चलचित्र, झ्यालमा पर्दा छ। हे नहेर त्यसरी माया सर्दछ, यो मुटु भित्र बनाइ हामीले मिलेर चलचित्र, झ्यालमा पर्दा छ। हे नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे भेट गराउने रमेश दाई धन्य छ, संयोगान्त चलचित्र बन्ने छ। झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी चलचित्र बन्ने छ। झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ, ए नहेर्नु त्यसरी माया सर्दछ।
हे फिल्ममा लिन आउला लिएर पिलेन, नराखे है छेउछाउमा भिलेन, झ्यालमा पर्दा छ। हे नहेर त्यसरी माया सर्दछ, लिएर पिलेन नराखे है छेउछाउमा भिलेन, झ्यालमा पर्दा छ। हे नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे
बोल यस्तै शुभ शुभ बोल कथा लेख्ने कथाकारको जेलमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, शुभ शुभ बोल कथा लेख्ने कथाकारको जेलमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे पहिला आफै कोसिस गरौला नसकेमा रमेश छेउ सरोला झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, कोसिस गरौला नसकेमा रमेश छेउ सरोला झ्यालमा पर्दछ। ए नहेर्नु त्यसरी माया सर्दछ, ए नहेर्नु त्यसरी माया सर्दछ।
हे राम्रो लेख्न लगाए भन्दा चाहिँ बनम्ला नि रमेश र नन्दा झैँ जेलमा पर्दछ। हे नहेर त्यसरी माया सर्दछ, लगाए भन्दा चाहिँ बनम्ला नि रमेश र नन्दा झैँ जेलमा पर्दछ। हे नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हाम्रो माया हुनेछ अथामा, सन्देश बनोस् लेखेको कथामा झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, हुनेछ अथामा, सन्देश बनोस् लेखेको कथामा झ्यालमा पर्दछ। ए नहेर्नु त्यसरी माया सर्दछ, ए नहेर्नु त्यसरी माया सर्दछ।
हे चोखो प्रेमको गरोस् है उद्धार गर्न सकोस् कथाले समाजको सुधार जेलमा पर्दछ। हे नहेर त्यसरी माया सर्दछ, प्रेमको उद्धार गर्न सकोस् समाजको सुधार जेलमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे आउँछन् दुखी रोएर त्यस्ता, यही त हो नि कृष्णको विशेषता झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, रोएर यस्ता, यही त हो नि कृष्णको विशेषता झ्यालमा पर्दछ। ए नहेर्नु त्यसरी माया सर्दछ, ए नहेर्नु त्यसरी माया सर्दछ।
हे नबोल्नेको बन्दिउला कलम दुख्या घाउमा मिलिला मलम जेलमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, हरिला कलम दुख्या घाउमा मिलिला मलम जेलमा पर्दछ। हे नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे भुल्ने छैनन् लाएको गुण
मानव सेवा समाजलाई भनौला, कृष्ण दाई झैँ उदाहरण बनाउला। जलमा पर्दछ हे नहेर त्यसरी माया सर्दछ, समाजलाई बनाउला, कृष्ण दाई झैँ उदाहरण बनाउला। जलमा पर्दछ है नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे दाइ झैँ सेवक सक्दैनौ मरे नि, 12 वर्ष तपस्या गरे नि।
हे प्रयास गर्नु हो सानो बेस, भए पास नभए अभ्यास। जलमा पर्दछ हे नहेर त्यसरी माया सर्दछ, हो सानो बेस भए पास नभए अभ्यास। जलमा पर्दछ हे नहेर त्यसरी माया सर्दछ, हे नहेर त्यसरी माया सर्दछ।
हे समाज सेवा गर्नलाई सर्दैछौ, त्यही त दाइकै अभ्यास गर्दैछौ।
हजुर तिमी मेरी रमेशकी नन्दा हो भने हे सङ्गीतको सुरताल र छन्द हौ, तिमी मेरी रमेशकी नन्दा हौ। जलमा पर्दछ हे नहेर त्यसरी माया सर्दछ, सुरताल र छन्द हौ, तिमी मेरी रमेशकी नन्दा हौ। जलमा पर्दछ हे नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दछ।
हे हाम्रो माया भन्दिन खैलाउँछ, यो जोडी त संसारभर फैलाउँछ।
हे नपरोस् है यादैले तडपन, तिमी मुटु बन्छु म धड्कन। जलमा पर्दछ हे नहेर त्यसरी माया सर्दछ, नपरोस् तड्कन, तिमी मुटु बन्छु म धड्कन। जलमा पर्दछ हे नहेर त्यसरी माया सर्दछ, हे नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, हे नहेर
पर्दछ नहेर त्यसरी माया सर्दछ। अहिले खेम सेन्चुरी र सुमन थापाको यही गीत छ चर्चामा जताततै। खेम सेन्चुरी युट्युब च्यानलमा सबैले हेरिदिनु होला दर्शक। इन्द्राणी.com युट्युब हेरेर बस्नुभएका तपाईँ दर्शकलाई भुपराज पाठक र कृष्ण बजगाईको यो गीतले साँच्चै पनि एउटा नयाँ चलचित्र बन्ने कुरा आएको छ, त्यसलाई धेरै धेरै धन्यवाद छ। तर चलचित्र बनिराख्दाखेरि हाम्रो अनुजलाई र सबिनलाई अचम्मै परिरहेको छ, यो चलचित्रको हिरोइनको नाम हिरोलाई थाहा छैन कि जस्तो छ। नमस्कार, कस्तो भयो तपाईँलाई गीत गाउने?
चलचित्र लगभग कथा पनि लेखियो, राम्रै भयो, सबै चिज थाहा भयो, दर्शक कति आउँछन् लगभग यहाँबाट टुङ्गो पनि लाग्यो, तर नायिकाको नाम चाहिँ आजसम्म थाहा छैन।
अब पहिला पहिला गाउँघरमा डोको बोकेर हिँडिन्थ्यो, त्यतिखेर सबैले चिन्नुहुन्थ्यो। अब यतिखेर अर्कै पोसाकमा आएर चिन्नु भएन क्या, माया बस्ला जस्तो छ, बसी पनि सकेको छ।
ए के को नि त्यसरी बोल्ने बाबा त माया बस्ने मात्रै होइन, माया त दौडिन थालिसक्यो, कृष्ण पो रहेछिन् त।
अब ठिकै छ, दौडिए पनि बुढेसकालमा ढाड दुख्ने समस्या हुन्छ फेरि। अब जहाँ विश्राम लिनु छ त्यहीँ बसेर अझै मायाका गन्थन मन्थन कुरा गरौँला,
ए गरमलाई माया प्रेमका किरा के भएर वृद्ध भत्ता पाउँछौ क्या, केलाई आती हौ र?
अझै फाइदा हुन्छ हो नि। त्यही आशाले त अझै बुढी बन्या छिटै म त।
त्यही त नि, 5 वर्ष बढाइछ होला के, अरूले घटाउँछन् ठिकै छ।
इन्द्राणी स्विट होटेल इन्द्राणी शिशमहलको यो टेम्पोररी स्टुडियोबाट कार्यक्रम इन्द्राणी दिएका छौँ। हेर्नुहोस् त नयाँ प्रतिभा कस्ता कस्ता छन् यो देशमा। जोरदार ताली दिउँ हाम्रा भूपराजजीलाई। आज इन्द्राणीमा नन्दाजीले लिएर आउनुभयो, निकै मिठासको कार्यक्रम भयो। मैले तपाईँलाई सोध्न बिर्सिएका, तपाईँले भन्न बिर्सिएका हुन् त गफ गफै भयो नि, आज रमाइलो मात्र गरिराख्नु भयो, के छ भन्नुहोस् त?
हुन्छ, लगभग धेरै कुराहरू सोध्नुभयो। इन्द्रेणी जसरी एउटा आफ्नै कार्यकक्षको तयारीमा छ त्यो कुरा पुरा होस्, मैले दिने शुभकामना भयो। तर हजुरले ठ्याक्कै कस्तो हुँदो रहेछ भने अहिले यहाँ चाहिँ सबै चिज सोधे जस्तो लाग्दो रहेछ, हजुरलाई पनि यो कार्यक्रम सकेपछि यो चिज छुट्यो जस्तो हुन्छ, मलाई पनि त्यस्तै हुन्छ। अहिलेसम्मलाई जे होस् मोटामोटी लगभग कुराहरू आयो जस्तो लाग्छ। मैले अब सबैलाई सम्झिन्छु यो कार्यक्रममा म आइरहँदाखेरि। विशेष त मलाई सुरुवातदेखि नै साङ्गीतिक क्षेत्रमा सहयोग गर्ने मेरो घर परिवार, मेरो दाई विपिन पाठक, त्यस्तै गरी अस्मिता भट्टराई भन्ने म्याडम हुनुहुन्थ्यो, सँगसँगै हिरा थापा म्याडम हुनुहुन्थ्यो, उहाँ लगायत सम्पूर्णलाई चाहिँ मैले यो समयमा यो कार्यक्रम मार्फत सम्झिन्छु। सँगसँगै इन्द्रेणीको सदा सर्वदा उन्नति प्रगति र विशेष गरी दाईले चाहिँ एक मान्छेबाट अनेक किसिमका कामहरू गर्न सक्छन् भनेर देखाइदिनु भएको छ। दाईलाई मैले टिभीमा हेरिरहँदा अलि पहिला पनि दाईलाई अलिकति अस्वस्थ देखिरहेको थिएँ, तुलनात्मक रूपमा पहिलाभन्दा अलि स्वस्थ चाहिँ देखेको हो, तर अझै पनि दाइ जुन हिसाबले स्वस्थ रहनुपर्ने हो त्यो हिसाबले अझै स्वस्थ हुन सक्नुभएको छैन। दाइको शीघ्र स्वास्थ्य लाभको कामना, किनकि हजुर स्वस्थ हुँदाखेरि हामी हेर्ने दर्शक पनि स्वस्थ हुन्छ र यहाँबाट जो जति सहयोग लिन आउनुहुन्छ उहाँहरू पनि स्वस्थ हुनुहुन्छ, त्यो पनि कामना गर्छु। र इन्द्रेणी कार्यक्रमलाई, इन्द्रेणी युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि नबिर्सनु होला, किनकि यो एउटा मनोरञ्जन मात्रै, कला, साहित्य, संस्कृति सिर्जनाको सम्मान मात्र होइन, एउटा परोपकारको उदाहरण, परोपकारी काम र समाजसेवाको एउटा ज्वलन्त उदाहरण पनि हो। यसलाई हामी सबैले अनुसरण गर्नुपर्ने हुन्छ। यो प्रशंसनीय छ, यो उल्लेखनीय छ भन्न पनि चाहन्छु।
गाउँ जेलीसम्म कृष्ण बजगाई भन्ने थाहा पाउनु भएको थिएन,
होइन, यस्तो गाउनभन्दा अलि पहिल्यै थाहा पाएको थिएँ आज गाउन पर्छ अरे भन्ने कुरो। गाउने बेला ठ्याक्क परिचय भएन, कथा नै अगाडि बढेपछि मैले खास नाम सोध्नुको जरुरत ठानिनँ।
कोसँग गएको छु भन्ने थाहा थिएन।
होइन, यस्तो हुन्छ, नाम बिचमा आउँछ आउँछ जस्तो थियो, तर मलाई त यस्तो हुन्छ गाउँदाखेरि नै कुरो मिलिसकेको थिएँ, नाम कुन ठुलो कुरो भएर पछि सोधौँला भनेर नै सोध्दैन।
अनि नन्दाजीलाई र रमेशजीलाई के भन्नुहुन्छ?
होइन, रमेश परसाई भनेको एउटा उदाहरणीय पात्र हो। पछिल्लो समय हामी सबैले जसरी चाहिँ अब दृष्टिविहीन भएका व्यक्तिहरूलाई हिजोको दिनमा मान्छेहरू यस्तो अवस्थामा, बिचरा उस्तो अवस्थामा देखेको थिएँ भन्ने मान्छेहरूले पनि आज रमेश परसाई यसरी बोल्नुहुन्छ भन्दा अलिकति दृष्टिविहीन समस्या अत नि रमेश परसाई जतिको व्यक्ति यसरी बोल्नुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ, कुशल शर्मा सञ्चारकर्मी हुनुहुन्छ, सुमधुर स्वरका धनी हुनुहुन्छ, तपाईँहरूले पनि कम्तीमा त्यो बाटो चाहिँ अपनाउनुपर्छ, त्यो सिको चाहिँ गर्नुपर्छ भनेर भन्नुहुन्छ। खुसी लाग्छ, उहाँ उदाहरणीय पात्र हुनुहुन्छ र उहाँ जस्तै बन्नुपर्छ भनेर कम्तीमा हिजोको दिनमा समाजले बाटोमा हिँड्ने गीत गाउने मान्छेहरूलाई देखाएर चाहिँ हामीलाई बिचराको दयाको दृष्टिकोणले हेर्थ्यो भने आज उहाँलाई देखाउँदा तिमीहरूलाई पनि ईर्ष्याको दृष्टिकोणले हेर्न पाइयोस् भनेर उहाँलाई उदाहरणीय पात्रको रूपमा लिन्छ र तिमीहरू पनि त्यस्तै बनोस् भनेर कामना गर्छ। उहाँ चाहिँ हाम्रो एउटा चाहिँ प्रेरणाको पात्र हो, प्रेरणाको स्रोत हो भन्न चाहन्छु। र नन्दाजीको समाजसेवाको त म जति नै प्रशंसा गरे पनि चाहिँ भोको नै रहन्छु, उहाँको शब्द मार्फत प्रशंसा गरेर हुँदैन, सकिँदैन। यो कार्यलाई, यो कामलाई आगामी दिनमा थप निरन्तरता दिनुहोला र थप राम्रोसँग अगाडि बढाउनुहोला। यहाँको कार्य सफलता र यो कामको सदा सर्वदा सफलता र शुभेच्छाको पनि कामना गर्छु।
तपाईँको पनि आजको चलचित्र पूर्ण होस् र।
दाईको साथ र सबैको आशीर्वाद मिल्यो भने खास असम्भव कुरो होइन, तत्काल सम्भव देखिएको पनि छैन।
अब एकदमै खुसी लाग्यो।
उहाँलाई हेरिरहँदा उहाँसँगै बसेर उहाँको यो प्रतिभा प्रत्यक्ष रूपमा देख्न पाउँदा एकदमै खुसी लाग्यो। मान्छेसँग भएको प्रतिभा यो देखाउने ठाउँ चाहिँ जुन इन्द्रेणीले प्रदान गरेको छ, यसको लागि म धेरै धन्यवाद।
एकदमै रमाइलो। धेरै पछि इन्द्रेणीमा बिचबिचमा पनि केही समय आइरहेको थियो, तर यो समय चाहिँ धेरै पछि नै लगभग 1-1.5 वर्षपछि नै इन्द्रेणी आइरहेछ। तर एकदमै खुसी लाग्यो। थोरै जम्मा छ तर धेरै रमाइलो भइरहेछ होइन। अनेक प्रतिभा, एकदम व्यक्ति एक प्रतिभा अनेक धेरै प्रतिभाको खानी हुनुहुँदो रहेछ। निकै रमाइलो गरिदिनु भयो, thank you.
Himalaya टेलिभिजनबाट प्रत्येक दिन 6 देखि 7 बजे साँझ, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6 र दिउँसो 12 देखि 1 बजीसम्म हेर्न नभुल्नुहोला। Indrani.com YouTube हेरेर सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। बोस्टन लोक सोसियल समूह Indrani Foodland sweet hotel, Indrani sweet होटेलको यो टेम्पोररी कक्षबाट कार्यक्रम इन्द्रेणी दिइरहेको छ। नवीन सिगदेल, मिलन सापकोटा, अमित कणेल, विवेक ओली, मन्जु कणेल, दिवेन देउवा लगायतको आजको प्रविधिको टिमलाई हामी धन्यवाद दिन्छौँ। व्यवस्थापक भक्त देवा, प्रतिमा कणेल, नवराज तिमिल्सिना, त्यसै गरी सम्पूर्ण छत्रसाई मनोमाया वाइबा अनि क्यामेराम्यान एडिटर दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का, दीपक केसी, त्यसै गरी शिशिरनाथ, आयुषादेखि रमेश प्रसाईसम्म सबै सबै इन्द्रेणीका कलाकारलाई सम्झिँदै आजको कार्यक्रमबाट कृष्णा बजगाई र हाम्रो भूपराज पाठकको जोडी कस्तो लाग्छ, उहाँहरूको चलचित्र कस्तो बन्नु पर्ला, यहाँहरूले पनि सुझाव सल्लाह र कथा लेखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।